रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सीमा सम्बन्धी बैठक बस्न नेपालले तारान्तार पहल गरे पनि भारतद्वारा बेवास्ता। बैठकका लागि 3 पटक औपचारिक रूपमै पत्र पठाएर मिति प्रस्ताव गरे पनि दिल्लीबाट कुनै जवाफ आएन। केन्द्रमा सत्ता गठबन्धन बनाउन अलमल गरिरहेको कंग्रेस प्रदेशमा भने पार्टीलाई लाभ हुने गरी समीकरण बदल्न अग्रसर। जसपा तयार भए केन्द्रमा पनि गठबन्धन बन्न सक्ने कंग्रेसको भनाई। सरकार जोगाउन प्रधानमन्त्री ओली थप सक्रिय। कोरोना संक्रमण दर बढ्दै गएपछि सरकारद्वारा अति जोखिम 14 जिल्ला पहिचान, बालबालिकालाई विद्यालय नपठाउन स्वास्थ्य मन्त्रालयको अपिल। अमेरिकाद्वारा रुसमाथि थप प्रतिबन्ध, साइबर आक्रमण तथा शत्रुतापूर्ण कार्य गरेको आरोप। र म्यान्चेस्टर युनाइटेड, आर्सनल, रोमा र भियारियल युरोपा लिग फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
सीमा सम्बन्धी बैठक बस्न नेपालले तारन्तार पहल गरे पनि भारतले बेवास्ता गरेको छ। नेपालले बाउन्ड्री वर्किङ ग्रुप बीडब्ल्यूजी को बैठकका लागि तीन पटक औपचारिक रूपमै पत्र पठाएर 5वटा मिति प्रस्ताव गरे पनि भारतले कुनै जवाब पठाएको छैन। भारतको व्यवस्थाले प्रत्येक वर्ष हुनुपर्ने बीडब्ल्यूजी को बैठक प्रभावित बनेको हो। बीडब्ल्यूजी को पहिलो बैठक सन् 2019 नोभेम्बरमा भारतको देहरादूनमा भएको थियो। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भनेका छन्, कोभिडका कारण फिल्डमा जान सम्भव नरहेको जस्ता कारण देखाएर भारतले अनौपचारिक रूपमा बैठकको मितिप्रति असहमति जनाएको छ, तर औपचारिक जवाफ आएको छैन। नेपालले गत वर्ष जुलाईमा पहिलो पटक बैठकका लागि दुईवटा मिति प्रस्ताव गरेको थियो। भारतले कुनै जवाब दिएन। नेपालले फेरि नोभेम्बरका लागि भनेर अर्को प्रस्ताव पठायो। त्यसमा पनि भारतले त्यत्तिकै टार्यो। गत जनवरी तेस्रो साता परराष्ट्र मन्त्रालयले पुनः मार्च र अप्रिलमा दुईवटा मिति बैठकका लागि प्रस्ताव गरेको थियो। पछिल्लो प्रस्तावमा पनि भारतले औपचारिक प्रतिक्रिया दिएन। भारतले बैठकका सम्बन्धमा देखाएको व्यवस्थालाई नापी विभागका प्रवक्ता दामोदर ढकालले अनभिज्ञता प्रकट गर्नुभयो। प्रवक्ता ढकालले कान्तिपुरसँग भन्नुभयो, बैठकको मिति कूटनैतिक माध्यमबाट तय हुने गरेकाले यस विषयमा कुनै जानकारी छैन। कालापानी र सुस्ता बाहेकको सीमा सम्बन्धी मुद्दा सुल्झाउन सन् 2014मा बीडब्ल्यूजी गठन गरिएको थियो। बैठकमा नापी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारी सहभागी हुन्छन्।
केन्द्रमा नयाँ सत्ता गठबन्धन बनाउन अलमल गरिरहेको प्रमुख प्रतिपक्षी कंग्रेस प्रदेश सरकारमा भने पार्टीलाई लाभ हुने गरी समीकरण बदल्न अग्रसर भएको छ। यसअघि बागमती र प्रदेश 1 का मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदा मौन रहेको कंग्रेस पछिल्लो पटक गण्डकी प्रदेशमा प्रधानमन्त्री केपी ओली निकट मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हटाएर आफ्नो नेतृत्वमा सरकार गठन गर्न अघि सरेको हो। कंग्रेसकै अग्रसरतामा चार दल मिलेर हिजो मुख्यमन्त्री गुरुङ विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। माओवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चाले कंग्रेस नेतृत्वलाई स्वीकारेपछि संयुक्त रूपमा अविश्वासको प्रस्ताव प्रदेश संसद सचिवालयमा दर्ता गरिएको हो। गण्डकी प्रदेशमा एकाएक बनेको यो गठबन्धनले केन्द्रीय राजनीतिलाई तरंगित बनाएको छ। केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली इतर गठबन्धनका लागि प्रयास भइरहेको छ, तर जसपा अनिर्णित रहेका कारण सम्भव भएको छैन। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो मागमा धेरै विषय अघि बढिरहेकाले सडकबाट सत्ता समीकरण बदल्ने विषय आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो। जसपाका अर्का नेता राजेन्द्र श्रेष्ठले भने संघीय अवधारणा बोकेको पार्टी भएकाले गण्डकी प्रदेशको सत्ता समीकरणका विषयमा प्रदेशले निर्णय लिएको बताउनुभयो। गण्डकीका सांसद उपेन्द्र यादव नेतृत्वमा रहेको गण्डकी प्रदेशकै जस्तो गठबन्धन केन्द्रमा बन्ने सम्भावना कति छ त भन्ने प्रश्नमा, यसलाई फेरि सुन्नुहोस्। गण्डकीका सांसद उपेन्द्र यादव नेतृत्वमा रहेको तत्कालीन समाजवादी पार्टीका हुन्। तत्कालीन राजपाका सांसद नभएका कारण ठाकुर महतोले केन्द्रमा लिएको लाइन गण्डकी प्रदेश सरकारको गठबन्धनमा लागू हुन सकेको छैन। गण्डकी प्रदेशकै जस्तो गठबन्धन केन्द्रमा बन्ने सम्भावना छ त भन्ने प्रश्नमा कंग्रेस सहमहामन्त्री प्रकाश शरण महतले जसपा तयार भए सम्भव हुने बताउनुभयो। उहाँले भन्नुभयो, कंग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर निर्णय गरिसकेको छ, जसपाले निर्णय नलिएका कारण अड्किएको हो। प्रधानमन्त्री ओलीलाई विस्थापित गर्न कंग्रेस, माओवादी केन्द्र र जसपा एक ठाउँमा आउनुपर्छ। माओवादी पहिलेदेखि तयार छ, जसपामा यादव र भट्टराई तयार भए पनि ठाकुर र महतोले आफ्नो माग पूरा गराउन प्रधानमन्त्री ओली नै निकट रहेको बताउँदै आउनु भएको छ।
आफू निकट मुख्यमन्त्री हटाउने गरी प्रदेशमा गठबन्धन बन्ने क्रम सुरु भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीको पूर्व राजपा धारलाई आफूतिर तान्न सक्रियता बढाउनु भएको छ। जसपाका माग सम्बोधन गर्न उहाँ लचिलो समेत देखिनु भएको छ। जसपा स्रोतका अनुसार निलम्बित सांसद रेशम चौधरीलाई अदालती प्रक्रियाबाट र अन्य नेता कार्यकर्तालाई फास्ट ट्र्याकबाट रिहा गर्न ओलीले चाहनु भएको छ। उहाँले सरकारलाई समर्थन जनाउन आग्रह बारम्बार गर्दै आउनु भएको छ। प्रधानमन्त्रीले हिजो बिहान दुवै पक्षका कार्यदल सदस्य समेतको सहभागितामा जसपा अध्यक्ष महन्त ठाकुरसँग संवाद समेत गर्नुभएको थियो। वरिष्ठ नेता राजेन्द्र महतो गृह जिल्लामा रहेकाले बैठकमा सहभागी हुनु भएन। मधेस र थरुहट आन्दोलनका क्रममा पक्राउ परेका र फरार सूचीमा रहेका 200 भन्दा बढी नेता कार्यकर्ता विरुद्ध मुद्दा रहेको जसपाको कार्यदल सदस्य समेत रहेका नेता लक्ष्मणलाल कर्णले बताउनुभयो। उहाँका अनुसार सांसद चौधरीका अतिरिक्त नेता कार्यकर्ता विरुद्ध लागेका 20वटा मुद्दा फिर्ता प्रक्रिया अघि बढाउन सरकार सकारात्मक भएको छ। कर्णले भन्नुभयो, वार्ता सकारात्मक छ, हामीले परिणाम खोजेका छौं, परिणाम नआएसम्म यसै भन्न सकिन्न। परिणाममा सम्बोधन भएपछि मात्र विश्वास गर्न सकिन्छ। ठाकुरसँगको वार्तामा प्रधानमन्त्री ओलीले मुद्दा सम्बोधनको प्रक्रिया धेरै अघि बढिसकेको जनाउँदै सरकारलाई लिखित रूपमा समर्थन दिन आग्रह गर्नुभयो। ठाकुरले परिणाममा काम देखिएपछि पार्टीभित्र छलफल गरेर निर्णय लिन सहज हुने भनाइराखेको स्रोतले बताएको छ। ठाकुरसँगको छलफलपछि बेलुका बालुवाटारमा दुवै पक्षका कार्यदल सदस्यहरूको बैठक बसेको थियो। कार्यदल सदस्य समेत रहेका एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङले प्रधानमन्त्री ओलीले जसपा नेताहरूसँग सरकारलाई समर्थन दिन आग्रह गरेको भनाई सत्य नभएको दावी गर्नुभयो।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध हिजो प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। कंग्रेस माओवादी केन्द्र र जनता समाजवादी पार्टीले कंग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेललाई भावी मुख्यमन्त्रीमा अघि सार्दै अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावमा कंग्रेसका 15, माओवादी केन्द्रका 11 र जसपाका 2 सांसदको हस्ताक्षर छ। गुरुङको सरकारलाई दिएको समर्थन फिर्ता गरी अब बन्ने सरकारलाई समर्थन गर्ने जनाएको राष्ट्रिय जनमोर्चाका सांसदले भने प्रस्तावमा हस्ताक्षर गरेका छैनन्। संविधानको धारा 188(4 र प्रदेशसभा नियमावलीको नियम 144(1) बमोजिम मुख्यमन्त्री गुरुङमाथि प्रदेशसभाको विश्वास छैन भनी 3 दलले प्रस्ताव पेश गरेका छन्। प्रदेशसभा बैठकमा अविश्वास प्रस्तावमाथि हुने मतदानमा राष्ट्रिय जनमोर्चाका सांसदले पक्षमा मतदान गर्ने आश्वासन दिएको कंग्रेसका वार्ता टोली संयोजक सांसद कुमार खड्काले बताउनुभयो। मुख्यमन्त्री गुरुङ आफ्नो पार्टीको आन्तरिक समस्यामा अल्झिएको, प्रदेश र प्रदेशवासीको हितमा काम गर्न नसकेको, प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदमको बचाउ र समर्थनमा व्यस्त भएका हुनाले अविश्वासको प्रस्ताव ल्याउनु परेको विपक्षी दलहरूको बुझाइ छ। अविश्वासको प्रस्तावमा भनिएको छ, नेकपा विभाजित भएर एमाले र माओवादी केन्द्र बनेपछि संविधानको धारा 188(2 अनुसार गुरुङले विश्वासको मत लिनुपर्नेमा एक महिनाको समयसीमा नाग्दा समेत विश्वासको मत नलिएर संविधानको अवज्ञा गर्नुभएको छ। यो सरकार असंवैधानिक छ। गुरुङ सरकार रहिरहँदा चुनौती र समस्या अझै गम्भीर बन्ने, जनताको अपेक्षा र विश्वास घट्ने तथा विकास निर्माण र उन्नति पनि कम हुने भएकाले प्रदेशले ठूलो क्षति बेहोर्नु परेको विपक्षीको आरोप छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले आज विश्वासको मत लिने तयारी गरेसँगै एमाले र माओवादी केन्द्रले कंग्रेसलाई आफ्नो पक्षमा पार्ने प्रयास तीव्र पारेका छन्। एमाले विश्वासको मत विफल पार्न र माओवादी केन्द्रले विश्वासको मतमा बहुमत जुटाउन कंग्रेसलाई फकाइरहेका छन्। दुवै दलले कंग्रेसलाई सरकारको नेतृत्व दिने प्रस्ताव गरेका छन्। कंग्रेस भने जुन दलसँग सहकार्य गर्दा छिटो सरकारको नेतृत्व पाइन्छ त्यसैसँग लाग्ने रणनीतिमा देखिन्छ। स्रोतका अनुसार हिजो बिहान मुख्यमन्त्री शाही र कंग्रेस संसदीय दलका नेता जीवनबहादुर शाही बीच सत्ता साझेदारीका विषयमा छलफल भएको थियो। स्रोतले भने मुख्यमन्त्री शाहीले विश्वासको मत पारित भए त्यही सरकारलाई 6 महिनासम्म निरन्तरता दिने र त्यसपछि बाँकी अवधिको नेतृत्व कंग्रेसले गर्ने प्रस्ताव गर्नुभयो। कंग्रेसको भने असारमा बजेट आउने बित्तिकै सरकारको नेतृत्व पाउनुपर्ने प्रस्ताव आयो, यसैमा कुरा मिलेन। त्यसपछि नेता शाही एमाले संसदीय दलका नेता यमलाल कणेलसँग वार्ताका लागि निस्कनु भएको थियो। एमाले भने विश्वासको मत असफल भएपछि बाँकी अवधि बराबरी गर्ने प्रस्ताव गरेको स्रोतको भनाइ छ। 39 सदस्यीय कर्णाली प्रदेशमा एमालेको 20, 1 सभामुख, माओवादी केन्द्रको 12, कंग्रेसको 6 र राप्रपाको एक सिट रहेको छ। विश्वासको मत लिनका लागि मुख्यमन्त्री शाहीले कंग्रेसका साथै राप्रपा र एमाले भित्र माधव नेपाल समूहको कम्तीमा एक सांसद आफूतिर तान्नुपर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना महामारीका कारण विश्वकै अर्थतन्त्र तहस नहस हुँदा नेपाल पनि नराम्ररी थलिएको छ। विश्वमै संक्रमण दर पुनः बढ्दै गएकाले यो अवस्था थप भयावह हुन सक्ने आकलन सजिलै गर्न सकिन्छ। नेपालमा पनि कोरोना संक्रमण दर थप बढ्दै जाने अनुमान स्वयं स्वास्थ्य मन्त्रालयले गरिरहँदा नेपालको अर्थतन्त्र थप अनिश्चिततातर्फ धकेलिँदै गएको छ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटको तयारी तीव्र पारेको छ। कोरोनाको त्रासदीका बीचमा आउने बजेट कार्यान्वयन चुनौतीपूर्ण रहे पनि यसलाई अवसर सिर्जना गर्ने गरी ल्याउन सकिने विज्ञहरूले बताएका छन्।
कोरोना संक्रमणको दोस्रो लहर शुरू भएसँगै आगामी आर्थिक वर्षमा मुलुकको अर्थतन्त्र कस्तो रहला भन्ने निश्चित छैन। आगामी जेठ 15मा बजेट ल्याउने तयारी गरे पनि कोभिड-19 का कारण तहस नहस पारेको अर्थतन्त्र पुनरुत्थानको स्पष्ट रणनीति सरकारले तय गर्न सकेको छैन। 40 वर्षपछि पहिलो पटक 2077मा संकुचित भएको नेपाली अर्थतन्त्र निरन्तर खुकुलो गर्दै लगिएको सामाजिक दूरीको मापदण्ड र प्राथमिकता प्राप्त जनसंख्यामा खोप लगाउने कार्य शुरू भएकाले यो वर्ष 2.7% को आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण विश्व बैंकको छ। तर कोभिड-19 का कारण भन्दा पनि योजना कार्यान्वयन गर्ने निकायको इच्छा शक्तिले आगामी अर्थतन्त्र निर्धारण गर्ने अर्थविद विश्वम्बर प्याकुरेल बताउँछन्।
आशाको बत्ती बल्न पनि सक्छ, आशाको बत्ती निभ्न पनि सक्छ। हाम्रो सोचाइमा र हाम्रो गराइमा फरक पर्छ के। अब जस्तो भनौँ न, फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा तथ्याङ्क हेर्दाखेरि पनि 13वटा लगानीले एक वर्षमा 19 अर्ब लाभांश दियो, यो कोभिड सोभिड भइसकेपछि पनि। अब एनसेलले मात्रै 14 अर्ब चाहिँ लगेको देखिन्छ। भारतीय कम्पनी सूर्य नेपालको कुरा गर्नुहुन्छ भने आइटिसीले चाहिँ जुन लगानी गरेको थियो 5 अर्ब 5.5 अर्ब जति उनीहरूले लगेको छ। करोडमा लगानी गरेकाले अर्बमा लाभांश लगेका पनि देखिन्छन्।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार कोभिडका कारण गत वर्ष 15,67,000ले रोजगारी गुमाए। करिब 12 लाख जनसंख्या गरिबीको रेखामुनि धकेलिएको अनुमान गरिएको छ। पूर्वाधार तथा यातायात क्षेत्रमा मात्रै 54 अर्ब 22 करोड़ 72 लाख रूपियाँ बराबरको असर परेको छ। 2077 शुरू हुनु 3 महिना अगाडिबाटै पर्यटक आवागमन ठप्प भएपछि पर्यटन क्षेत्रले पनि ठूलो धक्का बेहोरेको छ। कृषि क्षेत्रमा मात्रै करिब 19 अर्ब रूपियाँ बराबर क्षति भएको विभागको अध्ययनले देखाएको छ। कोरोनाको दोस्रो लहर शुरू भए पनि सरकारले संक्रमण न्यूनीकरणका लागि स्वास्थ्य मापदण्ड अपनाउने लगायत वैकल्पिक व्यवस्था गरेर लकडाउन जस्ता कड़ा प्रतिबन्ध नलगाए अर्थतन्त्रमा क्रमिक सुधार आउन सक्ने पूर्व अर्थ सचिव शंकर अधिकारी बताउँछन्।
अब यो लकडाउनको चाहिँ पद्धतिमा यदि गरिएन भने चाहिँ मलाई लाग्छ अर्थतन्त्रमा त्यति ठुलो चाहिँ प्रभाव हुँदैन। अघिल्लो वर्षभन्दा अब यो वर्ष चाहिँ आर्थिक गतिविधिहरू बढे पनि छ सबै क्षेत्रहरूमा, होइन। पर्यटन क्षेत्रमा पनि अब इन्डियासँगको चाहिँ एयर बबल एग्रिमेन्ट अनुसार चाहिँ अब टुरिस्टहरू पनि आउने क्रम बढिरहेको छ। तर अब कस्तो छ भने अझै पनि यो वर्ष पनि नर्मल होइन, पुरानै अवस्था चाहिँ फर्किन अझै टाइम लाग्छ भन्ने मलाई लाग्छ।
आर्थिक गतिविधि कम, कोरोना भाइरसका कारण खर्चको चाप र खर्च कटौतीमा सरकारी उदासीनताका कारण सरकारले तिर्नुपर्ने ऋणको हिस्सा बढेको बढै छ। यस्तो अवस्थामा सरकारले आगामी आर्थिक वर्षमा 17 खर्ब हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। राष्ट्रिय योजना आयोगले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन तथा ढाँचा सम्बन्धित मन्त्रालय र निकायहरूलाई पठाइसकेको छ। कोभिड-19बाट प्रभावित क्षेत्रलाई प्राथमिकता दिएर रोजगारी सृजना तथा अर्थतन्त्रको शीघ्र पुनरुत्थान हुने गरी बजेट ल्याइनुपर्ने पूर्व अर्थ सचिव अधिकारीको भनाइ छ।
स्वास्थ्य क्षेत्रमा त लगानी गर्नै पर्छ, होइन। त्यसको अतिरिक्त चाहिँ पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने कुराहरूको, होइन, लगानी यो बेला सुस्ताएको अवस्था छ, लगानीलाई प्रमोट गर्ने कुराहरूको। अब यो रोजगारी त अब सरकारले तुरुन्तै क्रिएट गरिहाल्न सक्ने अवस्था त छैन, तर आर्थिक गतिविधिहरू चाहिँ फुल फ्लेजेड चाहिँ रूपमा अगाडि बढ्यो भने मलाई लाग्छ त्यसले पनि रोजगारीको पुरानो जुन स्थिति हो त्यसमा फर्किन सकिन्छ, होइन। प्रशासनिक खर्चहरू अब फजुल खर्चहरू नियन्त्रण गर्ने, सङ्गठनात्मक संरचनालाई अलि छरितो पनि बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
विश्व ब्याङ्कका अनुसार नेपालको उपयोग गर्न सकिने सम्भावित निर्यात क्षमता 9.2 अर्ब अमेरिकी डलर अर्थात करिब 11 खर्ब नेपाली रूपियाँ बराबर छ, जुन हाल भइरहेको वार्षिक निर्यात व्यापारको 12 गुणा हो। यो क्षमताको पहिचान गर्न सके मात्र पनि 2,20,000 नयाँ रोजगारी सृजना हुन सक्ने देखिन्छ। यसतर्फ बजेटले ध्यान दिँदै राष्ट्रिय गौरव र रूपान्तरणकारी आयोजनालाई रकम सुनिश्चित गर्नुपर्नेछ। साथै अधुरा आयोजनालाई प्राथमिकतामा राख्न पनि राष्ट्रिय योजना आयोगले भनेको छ। योजना आयोगले दिएको मापदण्डमा रहेर कोरोनाको चुनौती सामना गर्ने गरी बजेट ल्याउने अर्थमन्त्री विष्णु पौडेल बताउँछन्।
बजेट प्रतिपादनका सिद्धान्तहरूको सीमाभित्र रहेर अनुशासित ढंगले बजेट निर्माण गर्ने हाम्रो पहिलो प्राथमिकता छ। बजेट कार्यान्वयनको सुनिश्चितता हाम्रो दोस्रो प्राथमिकता छ। कोभिड-19ले सृजना गरेको चुनौती र त्यसको सामना अहिले पनि हाम्रा सामनेमा बजेटको सर्वोच्च प्राथमिकताको विषय बन्न पुगेकै छ।
बजेटमा लोकप्रिय कार्यक्रम ल्याउने तर फितलो कार्यान्वयनका कारण मुलुकको अर्थतन्त्रमा अपेक्षित सुधार नभइरहेका बेला जवाबदेही निकायलाई कोरोना महामारी गतिलो बहाना बनेको छ। आयोजनाहरू समयमा नसकिनु, लागत खर्च बढ्नु, आर्थिक अनियमितता जस्ता समस्या जिउका तिउ छन्। यी समस्यालाई सम्बोधन गर्दै आयोजना कार्यान्वयनको सन्दर्भमा विगतका समस्याहरूको पुनरावृत्ति नहोस् भन्नेतर्फ सम्बन्धित निकायको ध्यान जान जरुरी छ। नभए कोभिडकालमा आउने बजेट पनि हात्ती आयो हात्ती आयो फुस्सा नहोला भन्न सकिन्न। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोनाबाट अति प्रभावित जिल्लामा संक्रमण विस्तार हुने गतिविधि अविलम्ब बन्द गर्नुपर्ने अवस्था आएको जनाउँदै तोकिएका क्षेत्रमा सहभागी नहुन अपील गरेको छ। हिजो अत्यन्त जरुरी अपील सार्वजनिक गर्दै मन्त्रालयले काठमाडौँ, ललितपुर, कास्की, रूपन्देही, चितवन, बाँके, पर्सा, भक्तपुर, कैलाली, मोरङ, दाङ, सुर्खेत, बारा र बागलुङलाई अति प्रभावित जिल्लामा वर्गीकरण गरिएको छ। ती जिल्लामा बढी भीडभाड हुने सबै क्षेत्र तथा सेवाहरू अविलम्ब बन्द गर्नुपर्ने भए पनि विद्यालय, सभा, सम्मेलन, बैठक तथा भेलाहरूमा सहभागी नहुन मन्त्रालयले अपील गरेको हो। खेलकुद, जिम, सार्वजनिक पूजाआजा तथा जात्रा, सिनेमा हल, सपिङ मल, नाचघर, party palace, health club, swimming pool, रात्रि व्यवसाय 7 बजेपछि सबै रेस्टुरेन्ट तथा क्लबहरूमा सहभागी नहुन पनि मन्त्रालयले आग्रह गरेको छ। यसैबीच स्वास्थ्य कार्यालय काठमाडौँले कोभिड-19 विरुद्धको प्रथम चरणमा पहिलो र दोस्रो प्राथमिकतामा लक्षित समूहलाई वैशाख 7 गतेदेखि दोस्रो मात्रा खोप दिने जनाएको छ। उनीहरूलाई उपत्यकाका विभिन्न 19वटा स्वास्थ्य संस्था मार्फत खोप लगाइनेछ।
बालबालिकामा कोरोना संक्रमणको दर बढ्दो भए पनि यसलाई नियन्त्रण गर्न शिक्षण संस्था बन्द गर्ने विषयमा सरकार दोधारमा परेको छ। विद्यालय बन्द गर्न सरकारमाथि अभिभावकको दबाव बढ्दो छ, तर सरकारका निकायहरूले निर्णय लिन सकेका छैनन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले एक महिना शिक्षण संस्था बन्द गर्न सुझावसहित सिफारिस गरेको छ। सीसीएमसी र मन्त्री परिषदबाट सो सुझावबारे छलफल भए पनि निर्णय हुन सकेको छैन। शिक्षा मन्त्रालयले कोरोनाको जोखिम बढे पालिकाहरूले विद्यालय बन्दको निर्णय लिन सक्ने दोहोर्याएको छ। तर कोरोना संक्रमित भेटिएका र बढी जोखिममा रहेका पालिकाले शिक्षण संस्था बन्द गर्ने निर्णय गरेका छैनन्। संक्रमित बालबालिकाको संख्या बढेपछि छोराछोरीलाई स्कुल पठाउन छाडेको अभिभावक ज्ञानेश्वर अर्यालले बताउनुभयो। यसैबीच बालबालिका शान्ति क्षेत्र अभियानले विद्यालयहरूमा शिक्षण सिकाइको वैकल्पिक प्रबन्ध गर्न आग्रह गरेको छ। अभियानका अध्यक्ष नरेन्द्र डंगोलले हिजो विज्ञप्ति जारी गरी जोखिमको मूल्याङ्कन गरी विद्यालयहरू कम्तीमा 3 साता भौतिक रूपमा सञ्चालन गर्न नहुने बताउनु भएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री हृदय त्रिपाठी दिनौं जसोको भाषणमा भन्नुहुन्छ, कोभिड-19 विरुद्धको थप खोप आवश्यकता अनुसार भारतबाट छिट्टै ल्याइनेछ, आउँछ, तर निर्णय गरेको 2 महिनासम्म खोप आइपुगेको छैन। नेपालले भारतीय कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियासँग खरिद सम्झौता गरेको 20 लाख डोज खोपमध्ये 10 लाख अझै आइपुगेको छैन। मन्त्री परिषदको फागुन 4 मा बसेको बैठकले सिरमबाट 20 लाख खोप ल्याउने निर्णय गरेको थियो।
भेरी अस्पताल नेपालगञ्जको कोरोना वार्ड भरिएपछि संक्रमण पुष्टि भएका थप बिरामीलाई होम आइसोलेसनमा राखिएको छ। अस्पतालमा रहेका सबै बिरामीलाई अक्सिजन दिनुपर्ने भएकाले बेडहरू खाली छैनन्।
ठेकेदारको लापरवाहीका कारण कर्णालीमा खाद्यान्न ढुवानीमा समस्या देखिएको छ। विशेष गरी 5 जिल्लामा खाद्यान्न ढुवानी हुन सकेको छैन। ठेकेदारले बिक्री केन्द्रमा चामल लैजान अटेरी गरेको सुर्खेत स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। केराउ, सुपारी, छोकडा र नधुल्याएको मरिच सीमित परिमाणमा आयात गर्न पाउने गरी प्रतिबन्ध फुकुवा गरेको सरकारले कोटा वितरण पुनः स्थगन गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले हिजो सूचना प्रकाशन गर्दै कोटा वितरण स्थगन गरेको जनाएको हो। स्वीकृत कोटाको झन्डै 18 गुणा माग आवेदन परेको विभागका महानिर्देशक प्रकाश पौडेलले बताउनुभयो। हालसम्म वितरित कोटाको समीक्षा गर्न करिब एक साताका लागि कोटा वितरण स्थगन गरिएको उहाँको भनाइ छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। साइबर आक्रमणसँगै शत्रुतापूर्ण व्यवहार गरेको भन्दै अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको छ। रुसका सम्पत्ति तथा अधिकारीहरूमाथि हानिकारक परराष्ट्र सम्बन्धी क्रियाकलाप गरेको भन्दै प्रतिबन्ध लगाइएको व्हाइट हाउसले जनाएको छ। सन् 2020 मा अमेरिकामा भएको राष्ट्रपतीय निर्वाचन हस्तक्षेपको राष्ट्रपतीय निर्वाचनमा हस्तक्षेपको प्रयास गरेको तथा सोलर विन्ड ह्याकमा पनि रुसकै संलग्नता रहेको अमेरिकाले आरोप लगाएको छ। यद्यपि रुसले सबै आरोपको खण्डन गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले जारी गरेको कार्यकारी आदेशका कारण दुई मुलुकबीचको सम्बन्ध पुनः तनावपूर्ण बनेको हो। गत महिनामा रुसी सत्ता पक्षका कट्टर विरोधी एलेक्सी नाभाल्नीमाथि गरिएको विषाक्त आक्रमणपछि अमेरिकाले 7 रुसी उच्च अधिकारीमाथि प्रतिबन्ध लगाएको थियो।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर युनाइटेड, आर्सनल, रोमा र भियारियल युरोपा लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। क्वार्टर फाइनलको दोस्रो लेगमा ग्रानाडालाई 2-0ले हराउँदै म्यान युनाइटेडले समग्रमा 4-0को नतिजा निकाल्दै अन्तिम चारको यात्रा तय गरेको हो। युनाइटेडलाई जिताउन एडिसन कावानीले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। छैटौं मिनटमा कावानीले गोल गर्दै युनाइटेडलाई अग्रता दिलाएका थिए। 90औं मिनटमा उपहार गोल प्राप्त गरेसँगै युनाइटेड सहजै अन्तिम चारमा पुगेको हो। आर्सनलले स्लाभिया प्रागलाई 4-0ले हराउँदै समग्रमा 5-1 को नतिजासँगै सेमी फाइनलमा प्रवेश गरेको छ। प्रागको घरेलु मैदानमा आर्सनललाई शानदार जित दिलाउन अलेक्जेन्डर लाकाजेटले 2 तथा निकोलस पेप र ग्रानिट हाकाले 1-1 गोल गरे। घरेलु मैदानमा आर्सनल विरुद्ध बल पोजिसनमा पकड बनाए पनि स्लाभिया प्रागले गोल गर्न भने सकेन। यी दुई टोली बीचको पहिलो लेगमा 1-1 गोलको बराबरी टुङ्गिएको थियो। दोस्रो लेगमा आयाक्ससँग 1-1 गोलको बराबरी खेलेको रोमाले समग्रमा 3-2 को नतिजा आत्मसात गरेको छ। गैराती नै भियारियलले डाइनामो जाग्रेबलाई 2-1ले हराउँदै सेमी फाइनलमा स्थान सुरक्षित गरेको छ। पहिलो लेगमा भियारियल 1-0ले विजयी भएको थियो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 र सुदूरपश्चिम सहित केही पहाडी भूभागमा चट्याङ हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:37 भयो भने सूर्यास्त भरे साँझ 6:29 हुनेछ।
हवस् नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी कोरोना जोखिममा विद्यार्थी रहेको भन्दै सरकारले विद्यालय बन्द गर्न तारान्तार गरेको आग्रह व्यवस्था गर्ने निर्णय गर्ने विद्यालय सञ्चालकका बारेमा राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन एन प्याप्सनका अध्यक्ष ऋतुराज सापकोटासँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।